इरानबाट नेपालीलाई भारतले उद्धार गर्ने इजरायलका हकमा कैयौं जटिलता। प्रतिनिधि सभामा रासपा प्रतिपक्षको पालोमा भित्र, सत्तापक्ष बोल्दा बाहिर। चितवनमा भएको सवारी दुर्घटनामा एकै परिवारका आमा, छोरा र गर्भवती बुहारीको मृत्यु। मृतक 7 मध्ये 6 जनाको शनाखत। रासपाले सुरु गर्यो हस्ताक्षर अभियान। आफूमाथि उठ्ने 10 प्रश्नमा रविको जवाफ। अरू देशको नागरिकता भइसकेकालाई नेपालको नागरिकता दिन नसक्ने देउबाको स्पष्ट तर्क। बुटवल सडक खण्ड राति 10 घण्टा बन्द हुने। 2084मा रासपा मूलधारको राजनैतिक निर्णायक शक्ति नबनेसम्म आन्दोलन नरोकिने रासपा उपसभापति वाग्लेको भनाई। रूपन्देहीमा सवारी दुर्घटना हुँदा 2 जनाको मृत्यु। रवि लामिछानेको जेल दैनिकी, अरू कैदीसँगै खाना खान्छन्, पढेर समय बिताउँछन्। ब्रिटिस गोर्खाहरूलाई वंशजको आधारमा नै नागरिकता दिनुपर्ने नेसपाका अध्यक्ष बाबुराम भट्टराईको तर्क। राज्य स्रोत दुरुपयोग गरेर राजनैतिक स्वार्थ पूरा गर्ने दिवा सपना नदेख्न सांसद श्रेष्ठको सुझाव। संघीयता र बजेट कार्यान्वयनमा भएका कमी कमजोरीको समीक्षा गर्ने समय भएको एमाले सांसद भट्टराईको भनाई। आफू संघीयताको विरोधी नभएको तर संघीयता नेपालमा सम्भव नभएको भन्छन् जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। कर्मचारीको तलब कम हुँदा भ्रष्टाचार बढेको माओवादी सांसद अमरलाल मोदीको तर्क। रासपा स्थापनाको मूल उद्देश्य मुलुकको नीति परिवर्तनका लागि भएको महामन्त्री बुर्लाकोटीको भनाई। रासपाद्वारा दिवंगत सुरेश रजकका परिवारलाई आर्थिक सहयोग। जनताको आवाज सदनमा नसुनाउने भए कहाँ जाने सुनाउन भन्दै रासपा सांसद श्रेष्ठको प्रश्न। आफूमाथि मिसनका लागि गालीगलौज गर्नेहरू योगको संगतमा आए राम्रो मान्छे बन्ने प्रधानमन्त्री ओलीको भनाई। व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचारको अन्त्य नहुने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। भारतमा बन्धक बनाइए 32 नेपाली, असुलियो रकम। 7 ठाउँको अवरुद्ध सडक खुलाइयो, 3 ठाउँमा भने अझै खुल्न बाँकी। अवैध रूपमा पोखरा भित्रिएको 1 करोड 30 लाख बराबरको सुनसहित 2 जना पक्राउ। माइक्रोबस दुर्घटनाका 3 घाइते चितवन रिफर, 6 जना डिस्चार्ज। काभ्रेमा गाडीको ठक्करबाट 1 जनाको ज्यान गयो। सर्लाहीमा बाटो विस्तारको विषयमा विवाद हुँदा प्रहरीले चलायो गोली। निर्वाचन आयोगमा चलिरहेको विवादबारे जसपा बैठकमा छलफल। राज्यले थारूहरूलाई नेपाली नमानेको रेशम चौधरीको गुनासो। नेपाली कम्युनिस्ट आन्दोलनले केपी ओलीलाई निरन्तर एमालेको अध्यक्ष चाहिरहेको छ भन्छन् एमाले नेता विष्णु रिजाल। छिटो बन्नुभयो अब छिट्टै बिग्रँदै हुनुहुन्छ भन्दै रासपालाई एमाले सचिव योगेश भट्टराईको कटाक्ष। मोरङमा अलकत्रा बोकेको गाडीमा एक्कासी आगा लागि। बजेट कब्जा गरेर 2084 सालको चुनाव जितिन्छ भन्ने सपना नदेख्न एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठको भनाई। निर्यात 2.5 खर्ब नजिक आयात तङ्ग्रिँदै वनस्पति तेलको निर्यातले छलाङ मार्दा त्यसले समग्र निर्यातलाई कीर्तिमानी बिन्दुमा पुर्यायो। न्यू डायमन्डद्वारा सशस्त्र सोझो सेटमा पराजित। बङ्करमा लुकेका इरानी नेता खामेनीले आफ्नो हत्या भएमा छाने नयाँ सर्वोच्च नेता। सिन्धु जल सम्झौता कहिल्यै पनि पुनर्स्थापना हुन नसक्ने भारतको तर्क। वरिष्ठ इरानी कमान्डर मारिएको इजरायलको दावी। इरान इजरायल तनाव चुलिँदै जाँदा सयौं अमेरिकी नागरिक इरानबाट भागे। र स्वास्थ्य सम्बन्धी जानकारीमा नियमित योग गर्दा शारीरिक र मानसिक फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 8 गते आइतबार, इस्वी सम्वत जुन 22 2025, असार कृष्ण पक्ष द्वादशी तिथि, आज योगिनी एकादशी व्रत। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ इरानबाट नेपालीलाई भारतले उद्धार गर्ने सम्बन्धी प्रसङ्गबाट। भारतले इरानमा रहेका नेपालीहरूलाई समेत आफ्ना नागरिकहरू उद्धार गर्ने क्रममा समेट्ने जनाइरहँदा इजरायलमा रहेका नेपालीहरूको हकमा अझै उद्धारको प्रारूपबारे प्रष्ट नभइसकेको अधिकारीहरूले बीबीसीलाई बताएका छन्। इरानमा 17 जना मात्रै नेपाली रहेका कारण अन्य देशका प्रयासमा समेट्न सहज भए पनि 5000 भन्दा धेरै संख्यामा नेपाली रहेको इजरायलका हकमा सोही प्रारूप काम गरिहाल्ला भन्ने नहुने तेल अवेब स्थित नेपाली दूतावासले जानकारी दिएको छ। नेपाली दूतावासले इजरायलबाट तत्कालै नेपाल फर्कन खोज्नेहरूको संख्यामा झण्डै 2 दर्जन मात्रै रहेको बताइएको छ। तर त्यहाँ रहेका कतिपय नेपालीहरूले उद्धारको सुनिश्चितता भएपछि मात्रै त्यस विषयमा सोच बनाउने बताइरहेका छन्। नेपाली नियोगको आफ्नो सम्पर्कमा आएका कतिपय नेपालीहरूले नेपाल अवस्थामा त्यहाँको जागिर कायमै रहने वा नरहने र फेरि इजरायल फर्कने बाटोबारे जिज्ञासाहरू राख्ने गरेको राजदूत धनप्रसाद पण्डितले बीबीसीलाई बताउनु भएको छ। इजरायलमा तनाव चर्किए यता अधिकांश व्यावसायिक उडान रोकिएको अवस्थामा तत्कालका लागि इजरायलसँग स्थल सीमा जोडिएका जोर्डन वा इजिप्ट मार्फत नेपालीहरूको उद्धार गर्नुपर्ने अवस्था छ। त्यसका लागि पनि लामो प्रशासनिक जटिलता समेत रहेको राजदूत पण्डितले बताउनु भएको छ। तर परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्रीहरू सहितको एक बैठकमा आवश्यक पर्दा त्यसमा सहजीकरण गर्ने जवाफ जोर्डन सरकारबाट आएको उक्त बैठकमा सहभागी एक अधिकारीहरूले बताएका छन्। यता नेपालले उद्धार गर्न इजरायलमा रहेका नेपालीहरूलाई आवेदन दिन भनेको छ। त्यसमा 600 भन्दा धेरैले अनलाइन मार्फत आफ्नो विवरण बुझाएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वैदेशिक रोजगार व्यवस्थापन महाशाखाका प्रमुख जीवलाल भुसारले जानकारी दिनुभएको छ। हामीले उक्त बैठकपछि श्रम, परराष्ट्र र गृह मन्त्रालय सहितको एकीकृत एकाइ बनाएर काम गरिरहेका छौँ, भुसारले भन्नुभयो। दूतावास मार्फत साँच्चीकै फर्कन चाहनेको संख्या बढ्यो भने उद्धार गरेर नेपाल ल्याउने काम अगाडि बढाइने भन्ने छ। ट्रान्जिट भूमि प्रयोगका सन्दर्भमा जोर्डनले सघाउने बताएको परराष्ट्र मन्त्रालयले जनाएको छ। पछिल्ला केही दिनमा कैयौं युरोपेली र केही एसियाली देशले इजरायल र इरान दुवैतर्फबाट आफ्ना नागरिकहरूलाई फिर्ता लैजाने क्रम सुरु भए पनि नेपालमा भने अहिलेसम्म त्यस्तो सुरुवात भएको छैन। नेपालले भने अझै आफ्नो उद्धार उडान गर्ने वा अन्य विकल्पमा जाने भन्ने बारे ठोस निर्णय गरि नसकेको त्यस प्रक्रियामा संलग्न अधिकारीहरूले बताएका छन्। यता नेपालीका लागि जोर्डनको बाटो निस्कन सबैभन्दा सजिलो पर्ने राजदूत पण्डित बताउनुहुन्छ। तर नियमित प्रक्रियामा जोर्डनको भिसा लिन आफ्ना सम्पूर्ण यात्रा विवरण, हवाई टिकट र होटल बुकिङ देखाउनु पर्ने अवस्था रहेको राजदूत पण्डित बताउनुहुन्छ। महँगिएको होटल टिकट दर र बाँकी प्रक्रियाका कारण व्यक्तिगत प्रयासमा इजरायलबाट निस्कन कठिन रहेको इजरायल स्थित नेपालीहरू बताउँछन्। यहाँबाट व्यक्तिगत प्रयासले निस्कन खोजिरहनु भएका एकजना नेपाली चिकित्सकलाई समेत भिजाका लागि अनलाइन फर्म भर्न कठिनाई भइरहेको छ। 200-400 मानिसहरू निस्कन खोज्ने अवस्था आइहाले त्यो सहज देखिँदैन। तर इजरायली सहर मोदिइनमा रहेका गैर आवासीय नेपाली संघ इजरायलका पूर्व अध्यक्ष गणेश गिरी भने त्यहाँ इजरायलीहरूले पाउने सबै सुविधा नेपालीले समेत पाउने हुँदा धेरै आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनुहुन्छ। कृषि क्षेत्रमा काम गर्ने नेपालीहरूका लागि भने केही जोखिम बढ्ता हो, तर त्यसमा समेत अधिकतम सुरक्षा उपायहरू अपनाइएको हुन्छ, गिरी भन्नुहुन्छ। निस्कनु पर्दा स्थल मार्ग बाहेक पानी जहाजमा सरप्राइज जाने अर्को उपाय पनि छ, तर कूटनीतिक रूपमा विशेष पहल नभएसम्म भिजाका दृष्टिले नेपाललाई निस्कन कतैबाट पनि सहज छैन। अधिकांश नेपालीहरू केयर गिभर भनिने वृद्ध वृद्धा, बिरामी र अपाङ्गता भएका व्यक्तिहरूको हेरचाह गर्ने काममा संलग्न। इजरायलमा इरानी क्षेप्यास्त्रको असर आवासीय भवन र अस्पतालहरूमा समेत परेपछि भने त्यहाँ चिन्ता बढेको छ। गिरीले भने जस्तै परिवेशका कारण तत्काल धेरै नेपालीहरू फर्कन हतार गरिहाल्ने अवस्था नरहेको बताइन्छ। भारतले गत बिहिबार इजरायलबाट फर्कन चाहने आफ्ना नागरिकहरूलाई उद्धारका लागि व्यवस्थापन गर्ने जनाएको छ। दिल्लीले त्यस्तो उद्धार स्थल मार्गबाट अर्को देश पुर्याएर त्यसपछि विमानस्थल मार्फत भारत ल्याउनका लागि सहजीकरण गरिने जनाउँदै विवरण सङ्कलनको काम थालेको थियो, तर भारतले पनि फिर्तीको काम सुरु नगरिसकेको राजदूत पण्डितको भनाइरहेको छ। प्रतिनिधि सभामा विनियोजन विधेयक माथिको छलफल जारी छ। सत्तापक्षका सांसदहरूलाई विधेयकका विविध पक्षमा आफ्ना मन्तव्य व्यक्त गर्न सभामुखले समय दिएर नाम घोषणा गर्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद बैठक कक्षबाट बाहिरन थाले। रोचक पक्ष के छ भने विपक्षी दलका सांसदको पालो आउँदा रासपाका सांसद पुनः बैठकमा प्रवेश गर्ने, कहिले निलो गलबन्दी लगाउने त कहिले बेल अगाडि पलेटी कसेर विरोध जनाउँदै आएको रासपाले शनिबार सत्ता पक्षका सांसद बोल्दा बाहिरिने र प्रतिपक्षको पालो आउँदा बैठकमा प्रवेश गर्ने रणनीति लिएको देखिएको छ। रासपाका नवनियुक्त प्रवक्ता मनिष झाले प्रतिपक्षी दलका सांसदले विनियोजन विधेयकमाथि धारणा राख्दा बेल अगाडि उभिएको र सत्ता पक्षका सांसद बोल्न थालेपछि बैठकबाट बाहिरिएको बताउनुभयो। सत्ता पक्षका सांसद बोल्न थालेपछि बैठकबाट बाहिरिएका हौं, हामी संसद भवनमै छौं, प्रतिपक्षी बोल्ने बेला फेरि भित्रन्छौं, उहाँले भन्नुभयो। चितवनमा बस र माइक्रोबस ठोकिएर दुर्घटना हुँदा मृत्यु भएका 7 मध्ये 6 जनाको शनाखत भएको छ। शनिबार बिहान चितवनको राप्ती नगरपालिका 3 स्थित पूर्व पश्चिम राजमार्ग सडकमा धनगढीबाट काँकडभित्ता जाँदै गरेको प्रदेश 1 01 001 ख 3583 नम्बरको बस र विपरीत दिशातर्फबाट आइरहेको बागमती प्रदेश 03 001 ज 299 नम्बरको माइक्रोबस ठोकिएर मृत्यु भएका मध्ये 6 जनाको शनाखत भएको चितवनका डीएसपी रविन्द्र खनालले जानकारी दिनुभएको छ। दुर्घटनामा एक गर्भवती सहित 5 जना महिला र 2 पुरुषको मृत्यु भएको थियो। मृत्यु हुनेमा एकै परिवारका 3 जना पनि परेका छन्। मकवानपुर हेटौँडा उपमहानगरपालिका 5 की 53 वर्षीय मैया कुमारी नेउपाने पहाडी, उनका 35 वर्षीय छोरा सरोज पहाडी र गर्भवती बुहारी 27 वर्षीय रेणुका कणेलको मृत्यु भएको डीएसपी खनालले जानकारी दिनुभएको छ। अन्य मृतकहरूमा मकवानपुरका 55 वर्षीय सोमप्रसाद रूपाखेती, रौतहटको चन्द्रनिगापुर 6 की 31 वर्षीय सीता कुमारी, माइक्रो चालक मकवानपुरका हेटौँडा उपमहानगरपालिका 10 का राजु थिङ छन्। एक महिलाको शनाखत हुन बाँकी छ। उनको शव अस्पताल भरतपुरमा पुर्याइएको छ। दुर्घटनामा परी घाइते भएकाहरूमध्ये भरतपुरकै एलहाइब हस्पिटल, नयाँ मेडिकल कलेज र पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूले सङ्गठित अपराध नगरेको तर सिङ्गो राज्यको दुरुपयोग गरेर आफूमाथि सङ्गठित अपराध भइरहेको बताउनु भएको छ। रासपा स्थापना दिवसको अवसरमा भैरहवा कारागारबाट अपिल सन्देश पठाउँदै उहाँले चरम अन्यायको शिकार भई थुनुवामा रहेको उल्लेख गर्नुभएको छ। आफूमाथि भएको राजनैतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर अभियान चलाउन पनि उहाँले आह्वान गर्नुभएको छ। हस्ताक्षर अभियानका लागि आर्थिक सहयोगका लागि QR code पनि अपिल सन्देशमा राखिएको छ। धेरै अदालतमा मुद्दा चलेको यो देशको सबैभन्दा ठूलो अपराधी जस्तो भएर कारागारमा आफू बन्दी भएको उहाँले बताउनुभयो। सबैले मेरै बलि चढाउने भाकल गरेका छन्। कसैको राजनैतिक जोगाउन, कसैको सरकार बनाउन वा जोगाउन र कसैलाई उच्च वा सर्वोच्च पुग्न पनि मैले बलि चढ्नुपर्ने। म एउटा मान्छे कतिजनाको भाकलका लागि कति पटक रेटिने, कति टुक्रामा काटिने, उहाँले भन्नुभयो। सबैको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाडछाला र एकमुठी प्राण मात्रै बाँकी छ। यति बेला मसँग सत्य बाहेक केही पनि बाँकी छैन। म थुनिँदा मात्र न्यायालयप्रतिको विश्वास कायम रहन्छ रे। आज सबै क्षेत्र जनताको प्रत्यक्ष निगरानीमा छ। आफूसँग नभई आफ्नै अपराधसँग डराएर सरकारले आफूमाथि अन्याय गरेको उल्लेख गर्दै उहाँले आफू परीक्षाका लागि तयार रहेको प्रतिक्रिया दिनुभएको छ। बा हुन् कि दाई भाउजू हुन् कि देवर, ती सबैले सुन्ने गरी फेरि दोहोऱ्याउँछु। रवि लामिछाने जस्तोसुकै परीक्षाका निम्ति पनि तयार छ। मलाई दृढ विश्वास छ, काल कोठरीमै मारिएछु भने पनि यो देशले यिनीहरूसँग 36 वर्षका अपराधहरूको हिसाब नमागी छाड्ने छैन, उहाँले भन्नुभयो। उहाँले आफूमाथि निरन्तर सोधिने 10 प्रश्नको जवाफ पनि अपिल मार्फत दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै त्यसका विरुद्ध हस्ताक्षर अभियान सुरु गरेको छ। पार्टी स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँको माइतीघरमा एक कार्यक्रमको आयोजना गर्दै रासोपाले लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान सुरु गरेको हो। लुटतन्त्रको खारेजी एवं सुसंस्कृत समाजको लागि सदनका साथै सडकमा आएर तेस्रो स्थापना दिवस मनाएको रासपाका नेताहरूले बताएका छन्। रासपा कार्यवाहक सभापति डीपी अर्यालले देशका लागि धेरै काम गर्दा रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको बताउनुभयो। भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्नबाट रोक्ने काम भएको भन्दै उहाँले अब जनताले रासपालाई साथ दिनुपर्ने उल्लेख गर्नुभएको छ। अर्यालले 12 लाख भन्दा बढी जनताले दिएको मत सदुपयोग गर्न आफूहरू खटिरहेको भन्दै रासपालाई साथ दिने जनतालाई राज्यले अपमान गरिरहेको समेत जिकिर गर्नुभएको छ। उहाँले राज्यको निकायमा रासपाको प्रभावकारी उपस्थिति भए अहिले भ्रष्टाचार गर्नेहरू देश छाडेर भाग्ने अवस्था आउने बताउनुभयो। यसैबीच शनिबार नै बसेको रासपा केन्द्रीय समिति बैठकले कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीलाई महामन्त्रीको जिम्मेवारी दिने निर्णय गरेको छ भने कार्यवाहक प्रवक्ताका रूपमा रहेका मनिष झालाई प्रवक्ताको जिम्मेवारी दिने निर्णय पनि गरेको छ। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशको नागरिकता लिइसकेकाहरूलाई नेपाली नागरिकता दिन नसकिने स्पष्ट पार्नु भएको छ। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकता निरन्तरताको माग उठाउनु स्वाभाविक भए पनि अर्को देशको नागरिकता लिइसकेपछि नेपालको नागरिकता दिन नसकिने स्पष्ट पार्नुभयो। देउवाले अरू कामहरूका लागि एनआरएनलाई दिए सरहको नागरिकता दिन भने सकिने बताउनु भएको छ। नेपाल जस्तो देशमा यसरी नागरिकता दिँदा कठिनाई आइपर्ने भन्दै नागरिकता दिन नसकिने उहाँको भनाइरहेको छ। जहाँसम्म गोर्खा ब्रिटिस सैनिकलाई बेलायती सैनिक सरह नै सेवा सुविधा दिनुपर्छ भन्ने नेपालको माग छ, त्यसमा म स्पष्ट छु। ब्रिटिस गोर्खा सैनिकहरूले नेपालको नागरिकताको निरन्तरता पाउनुपर्ने माग राख्नु भएको छ। यस विषयमा राजनैतिक दलहरूले छलफल गरिरहेका छन्। छिट्टै निष्कर्ष पनि निस्किनेछ। त्यसमा के छ भने एनआरएन भन्ने पनि छ। नेपाल छोड्नुपर्ने विभिन्न बाध्यता छन्, त्यसैले ब्रिटिस गोर्खा सरह नै नागरिकता पाउनुपर्छ भन्ने छ। ब्रिटिस गोर्खाले पनि बेलायती सैनिक सरह नै सेवा पाउनुपर्छ भन्ने हाम्रो माग हो, तर उनीहरूले मागेका छैनन्। निरन्तर नागरिकताको माग उठाउनु स्वाभाविक कुरा हो। त्यो दिने नदिने कुरा हाम्रो हातमा हुँदैन। उता नागरिकता लिइसकेकाहरूलाई हामी नेपालको नागरिकता दिन सक्दैनौँ। अरू कामहरूका लागि एनआरएन नागरिकता दिन सकिन्छ, उहाँले भन्नुभयो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड शनिबारदेखि रातिमा 10 घण्टा पूर्ण रूपमा बन्द गरिने भएको छ। उक्त क्षेत्रको दुम्कीबास सडकमा दुर्घटनाको जोखिम बढेकाले शनिबार साँझ 7 बजेदेखि बिहान 5 बजेसम्म सडक पूर्ण रूपमा बन्द गर्न लागि सडक विभाग आयोजना निर्देशनालय एडीबीले जानकारी दिएको छ। आयोजना निर्देशनालयका निरीक्षक इन्जिनियर चुडाराज ढकालले शुक्रबार जिल्ला प्रशासन कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेको अध्यक्षतामा बसेको बैठकको निर्णय अनुसार शनिबारदेखि रातिको समयमा सडकमा यातायात सञ्चालनमा रोक लगाएको बताइएको छ। निर्माणाधीन नारायणगढ बुटवल सडकको दुम्कीबास स्थित विनय खोला पुलको डाइभर्सन सडक वर्षाले बारम्बार बगाइरहेकाले उक्त स्थानमा बनेको नयाँ पुल सञ्चालनमा नआउने बेलासम्म रातिका समयमा सडकमा यातायात सञ्चालन बन्द गर्ने निर्णय भएको छ, उहाँले भन्नुभयो। त्यसैगरी दाउन्ने खण्डको केही स्थानमा ग्राभेल राखेर सडक मर्मत गर्ने काम भइरहेकाले दाउन्डेमा सहज रूपमा यातायात सञ्चालन नहुने बेलासम्मका लागि रातिमा सडक बन्द गरिएको हो। उक्त सडक खण्डमा ठूला र मालवाहक सवारी साधनहरू भने शनिबारदेखि 24 घण्टा सञ्चालन गर्न नदिने गरी रोक लगाइएको ढकालको भनाइरहेको छ। ठूला र मालवाहक सवारी साधनलाई नारायणगढबाट बुटवल सडक खण्डको वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गर्दै निर्देशक ढकालले साना सवारी साधन समेत सडकको अवस्था हेरेर मात्रै दिउँसोमा मात्रै यात्रा गर्न सुझाव दिनुभएको छ। 4 लेनमा विस्तार भइरहेको उक्त सडकको दाउन्ने खण्डमा सामान्य पानी पर्दा हिलोका कारण सवारी साधन सञ्चालनमा कठिनाई हुँदै आएको छ। त्यस्तै विनय खोलामा आउने बाढीले त्यहाँ निर्माण गरिएको डाइभर्सन बगाउँदा पटक पटक यातायात सञ्चालनमा अवरोध हुने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति स्वर्णिम वाग्लेले रासपा मूलधारे राजनीतिको निर्णायक शक्ति नबन्ने बेलासम्म आन्दोलन नरोकिने बताउनु भएको छ। पार्टीको स्थापना दिवसको अवसरमा शनिबार काठमाडौँको माइतीघरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति वाग्लेले पार्टीले सुरु गरेको आन्दोलन र अभियान अनन्त जान सक्ने बताउनु भएको छ। उपसभापति वाग्लेले सभापति रवि लामिछानेले न्याय पाउनका लागि रासपा राजनैतिक रूपमा बलियो हुनुपर्ने बताउनुभयो। रवि लामिछानेले न्याय पाउनका लागि पनि रासपा राजनैतिक रूपले बलियो हुनुपर्ने अपरिहार्यता छ। कानुनी लडाईँ लड्दै गरौँला, सँगसँगै राजनैतिक प्रतिशोध साधिएको हुनाले पनि राजनैतिक लडाईँ नै लड्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो। उहाँले संसदमा पनि रासपा आफ्नो अडानमा चट्टान झैँ कायम रहेको बताउनु भएको छ। हामी नयाँ छौँ तर बेकुफ भने छैनौँ। आफ्नो अडानमा जसरी अडिग छौँ, काइते सम्झौताहरूलाई स्वीकार गर्दैनौँ, अडानमा चट्टानी रूपले प्रस्तुत भएका छौँ, उहाँले भन्नुभयो। संख्याको हिसाबमा सानो भए पनि रासपाका सांसद नहुने हो भने संसद पङ्गु हुने उहाँको टिप्पणी रहेको छ। संसदबाट 19 सांसदलाई झिकेर हेर्नुहोस् त, त्यो पूर्णतः निष्प्रभावी लगभग पङ्गु अवस्थामा पुग्छ, उहाँले भन्नुभयो। रूपन्देहीमा शनिबार दिउँसो टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मायादेवी गाउँपालिका 7 गरगट्टी चमरौटी टोलको मोडमा टिप्परको ठक्करबाट सम्मरीमाई गाउँपालिका 5 का 20 वर्षीय समेरी खान र कोटहीमाई गाउँपालिका 7 का 18 वर्षीय शिवनाथ ठाकुर रहेका छन्। बनगाईबाट मर्चवातर्फ जाँदै गरेको लु 2 ख 2074 नम्बरको टिप्परले विपरीत दिशातर्फ गुड्दै गरेको लु 40 फ 2373 नम्बरको मोटरसाइकललाई गरगट्टीमा ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक सरोज कार्कीका अनुसार टिप्परले ठक्कर दिँदा मोटरसाइकलमा सवार दुईजना गम्भीर घाइते भएका थिए। प्रहरीले ठक्कर दिने टिप्पर चालक जगदीश चौधरीलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। घटनापछि गम्भीर घाइते भएका खान र ठाकुरलाई भैरहवास्थित भीम अस्पतालले मृत घोषणा गरेको हो। पार्टी सभापति रवि लामिछाने थुनामा रहेकाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो स्थापना दिवसलाई पनि प्रतीकात्मक रूपमै मनाएको छ। नेताहरूका अनुसार सभापति थुनामा रहेकाले वार्षिक उत्सव उत्सवमय नबनाइएको हो। अघिल्ला वर्षहरूमा भने रासपाले सेलिब्रेसन नै गर्ने गर्थ्यो, तर यसपटक रासपाका नेताहरूले आफ्ना सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको सन्देश दिने गरी स्थापना दिवसलाई केन्द्रित गरेको छ। भैरहवाको आबा रोड स्थित कारागारमा 250 जना अटाउने क्षमता छ, तर अहिले त्यहाँ 594 जना छन्, अर्थात् क्षमताभन्दा दोब्बरलाई उक्त कारागारमा राखिएको छ, जसमध्ये रवि लामिछाने पनि छन्। गत 25 चैत्रदेखि त्यहाँ रवि लामिछानेले बन्दी जीवन बिताइरहेका छन्। टिनले छाएको छुट्टै ब्लकमा रवि लामिछाने एक्लै बस्छन्। चर्को गर्मी हुने भैरहवा कारागार प्रशासनले एउटा पंखा दिएको छ। रवि लामिछाने सामान्यतः बिहान 5 बजे नै उठ्छन् र आफ्ना बिस्तारा मिलाउँछन्। नित्यकर्मपछि शारीरिक व्यायाम गर्छन्। रवि लामिछानेलाई टेलिफोन र रेडियो सुन्ने सुविधा छ। बिहान 10 बजेतिर अरू कैदीसँगै मेसमा खाना खान्छन्। रविले कारागारभित्र सबैलाई पकाउने सामान्य दाल भात र तरकारी खान्छन्। स्रोतका अनुसार रविले अहिलेसम्म केही अपुग भयो भनेर मागेका छैनन्। पूर्व गृहमन्त्री भएकाले बेला बेलामा कारागार प्रशासनबाट सजिलो अप्ठ्यारोबारे सोधिन्छ, तर सबै ठिक छ, कारागारमा मलाई बढी केही चाहिँदैन, खुसी छु भन्दै मुसुक्क हाँस्ने गरेको प्रहरी स्रोत बताउँछ। धेरै समय त रवि लामिछानेले पढ्न खर्च गरिरहेका छन्। अङ्ग्रेजी र नेपाली भाषाका पुस्तकहरू पढ्ने गरेका छन्। उनको दिनचर्या अरू कैदी जस्तै सामान्य छ। उहाँको दिनचर्या अरू कैदी जस्तै सामान्य छ। अन्य कैदीले खाने खाना नै खानुहुन्छ। पुस्तकहरू पढ्न अलि बढी समय दिनुहुन्छ, कारागार स्रोत बताउँछ। आफ्ना पार्टीका नेता कार्यकर्ताहरू भेट्न आइरहन्छन्। अरू दलका नेता त्यति धेरै आएका छैनन्। रवि लामिछानेसँग भेटघाट गर्न हप्तामा 3 दिन सोमबार, बुधबार र शुक्रबार समय छुट्याइएको छ। भेट्न आउनेसँग लामिछानेले आफूमाथि प्रतिशोध साधेर दुःख दिएको तर न्यायालयले न्याय दिने विश्वास गर्ने गरेका छन्। भैरहवा कारागारमा रहँदा पार्टीका केन्द्रीय पदाधिकारीसँग भेटघाट, कुराकानी र छलफल गर्न असहज भएकाले काठमाडौँ जान खोजेका छन्, तर यो प्रक्रिया रोकिएको छ। कारागार सरुवा प्रक्रिया रोकिएपछि लामिछाने केही तनावमा रहेको पार्टी स्रोत बताउँछ। तत्कालीन गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक रहेका लामिछानेलाई सुप्रिम सहकारीको निक्षेप हिनामिनामा जिल्ला अदालत रूपन्देहीले आदेश उल्ट्याउँदै उच्च अदालत तुलसीपुरले जेल चलानको आदेश दिएको थियो। 2.5 महिनादेखि कारागार रहेका लामिछानेलाई भेट्न सुरुका केही दिन बहुसंख्यक आफ्नो पार्टी र छिटपुट अन्य पार्टीका नेताहरूको भिड लागेको थियो। पछिल्लो समय लामिछानेलाई भेट्न आउनेहरू घटेका छन्। उनको परिवार र सचिवालय सदस्य मात्र भेट्न पुग्ने गरेका छन्। उनको सुरक्षालाई लिएर निरन्तर सचेत र सतर्क बनेको कारागार प्रशासन बताउँछ। रवि र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध एउटै सुप्रिम सहकारीको निक्षेप दुरुपयोग सम्बन्धी मुद्दा लागेको हो। जोशी पनि जिल्ला कारागार रूपन्देहीमै रहेका छन्। रवि पत्नी निकिताले दिएको बन्दी प्रत्यक्षीकरण निवेदनमा जेलबाट छुट्ने आशा गरेका रासपा नेता कार्यकर्ताहरू अदालतले जेलमै राख्नुपर्ने आदेश दिएपछि यति बेला निराश बनिरहेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ब्रिटिस गोर्खाहरूलाई वंशजको आधारमा नै नागरिकता दिनुपर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित सुगौली सन्धि र नेपालमा नागरिकता पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रगतको आधारमा प्राप्त गर्ने अधिकार कसैले खोस्न नसक्ने जिकिर गर्नुभएको छ। नागरिकलाई सेनामा भर्ती हुन पठाउने र आवश्यक अधिकार दिँदैमा नेपालमा वंशजको आधारमा पाउने नागरिकताबाट वञ्चित गर्ने कुरा राम्रो नभएको उहाँको तर्क छ। हिम्मत र साहस भए ब्रिटिस गोर्खा भर्ती बन्द गर्न आग्रह गर्नुभयो, अन्यथा आफ्नै देशका नागरिकमाथि अन्याय गर्ने अधिकार कसैले नरहेको उहाँको भनाइरहेको छ। नेपालमा नागरिकताको विषयमा बुझाइको अल्प ज्ञान रहेको पनि उहाँले बताउनु भएको छ। संसारमा राष्ट्रिय राज्य रहेसम्म प्रत्येक मानिसको नागरिकता हुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले जनतालाई सार्वजनिक ऋणको भारी बोकाएर बजेटमा आफ्ना राजनैतिक स्वार्थ पूरा गर्ने दिवा सपना नदेख्न चेतावनी दिनुभएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिँदै सांसद श्रेष्ठले यस्तो चेतावनी दिनुभएको हो। उहाँले 165 निर्वाचन क्षेत्रका जनताले आफ्नो घाँस काटेर तिरेको करको अवमूल्य नगर्न आग्रह गर्दै राज्यको स्रोत साधनमा समानुपातिक अधिकार दिनुपर्ने बताउनु भएको छ। उहाँले राज्य स्रोतको दुरुपयोग गर्ने दुस्साहसलाई जनताले 2084 मा जवाफ दिने बताउँदै बजेट विनियोजनमा गरेको बेइमानी तत्काल सच्याउन माग पनि गर्नुभएको छ। सांसद श्रेष्ठले बजेटमाथि कब्जाको नीतिले आगामी चुनाव जित्छु भन्ने लागेको छ भने दिवा सपनाबाट बिउजन पनि आग्रह गर्नुभयो। सरकारले ल्याएको बजेटले मधेस प्रदेशलाई उपेक्षा गरेको बताउँदै उहाँले सिंगो बजेट आफू अनुकूलका क्षेत्रमा प्रयोग गर्ने ठूला नेताको प्रवृत्ति यो वर्ष पनि दोहोरिएको दावी गर्नुभएको छ। उहाँले दैलेखमा रहेको पेट्रोलियम पदार्थ मिथेन ग्यासको अन्वेषणबाट आएको प्रारम्भिक प्रतिवेदनले सबैलाई उत्साहित बनाएको बताउँदै अब कनिका छरे जसरी बजेट छर्ने प्रवृत्ति बन्द गरी यस प्रकारका परिणाममुखी परियोजनामा लगानी वृद्धिका लागि आग्रह पनि गर्नुभयो। नेकपा एमालेका सांसद योगेश भट्टराईले संविधान बनाएको 10 वर्ष बितिसकेकाले अब समीक्षा गर्ने समय आएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद भट्टराईले संघीयताको कार्यान्वयनमा बजेट र कार्यान्वयनमा भएका कमी कमजोरीसँगै राम्रा पक्षका विषयमा समीक्षा गर्ने समय आएको बताउनुभयो। उहाँले नेपालको संविधान उत्कृष्ट बनाएको दावी गरिरहे पनि अलिकति इमोसनल र दबावबाट प्रेरित हुनु परेको स्मरण गर्नुभएको छ। तीन तहको सरकारले काम कसरी गरिरहेका छन्, कमी कहाँ छ, त्यसबारेमा सोच्नुपर्ने बेला आएको पनि उहाँले बताउनुभयो। नेपाल जस्तो भूगोल भएको मुलुकमा 753 स्थानीय तह आवश्यक नभएको र करिब 500 स्थानीय तह बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले स्थानीय तहको संख्या घटाएर जनशक्तिसँगै माथिल्लो तहका कर्मचारी र बजेट राम्रोसँग दिएर जवाफदेही बनाउनु पर्ने स्पष्ट पार्नु भएको हो। केन्द्रले राष्ट्रिय गौरवका 10 देखि 15 वटा योजना राखेर बाँकी स्थानीय तह र प्रदेशमा दिनुपर्ने उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद शक्तिबहादुर बस्नेतले जलस्रोत विधेयक जसरी नै विद्युत विधेयक फिर्ता लिए ठूलो सङ्कट निम्तिने चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गइरहेको विधेयक फिर्ता गर्नुले सरकारको जवाफदेहिता स्पष्ट हुने पनि बताउनुभयो। उहाँले सरकार विधेयक र कानुन निर्माणप्रति जिम्मेवार हुन नसकेको आरोप लगाउनु भएको छ। निजामती ऐन छिटोभन्दा छिटो संसदबाट पारित हुनुपर्ने उहाँको भनाइरहेको छ। सांसद बस्नेतले निजी क्षेत्रले व्यापार गर्न सक्ने कानुनी व्यवस्था नगरी टेक एन्ड पेमा जाँदा 28,500 मेगावाट विद्युत उत्पादनको योजना लथालिङ्ग हुने पनि बताउनुभयो।
नेपाली कंग्रेसका सांसद तथा कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2082-83 का लागि मुलुकको साधन स्रोतको आधारमा नै बजेट विनियोजन भएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद महतले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयहरूमा विनियोजन बजेटको सही उपयोग हुन्छ कि हुँदैन र बजेट सदुपयोगको सम्भावना र प्राथमिकताको आधारमा खर्च भयो कि भएन भन्ने महत्त्वपूर्ण सवाल रहेको टिप्पणी गर्नुभयो। डाक्टर महतले सरकारले विनियोजित बजेट कार्यान्वयनतर्फ जोड दिनुपर्ने बताउँदै कनिका छरे जसरी बजेट छरिदिने परम्पराले परिणाम नआउने दावी गर्नुभएको छ। ठूला र महत्त्वपूर्ण योजना संघीय सरकारले नै गर्नुपर्ने बताउँदै उहाँले विकास कसरी गर्नुपर्छ भनेर प्रदेश र स्थानीय तहलाई उदाहरणका रूपमा प्रस्तुत गर्नुपर्नेमा जोड दिनुभएको छ। छुट्याएका बजेटमा मन्त्रालयको कार्यान्वयन हेरेपछि मात्रै त्यसबारे टिप्पणी गर्न सकिने महतको तर्क छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफू संघीय प्रणालीको विरोधी नभएको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा संविधान निर्माण गर्दा खुसी राजीले संघीयता स्वीकार नगरिएको बताउनुभयो। उहाँले अहिले नेपाली जनतालाई त्यो प्रदेशको आवश्यकता नभएको पनि स्पष्ट पार्नु भएको छ। प्रदेशको भारी बोकाएर नेपाल राष्ट्रलाई ऋणमा डुबाएर बिचल्ली गराउने उद्देश्यका साथ संघीयता बोकाइदिएको उहाँको जिकिर रहेको छ। राष्ट्रको हितमा नहुने प्रणाली खारेज गर्नुपर्ने उहाँको भनाइरहेको छ। आफू संघीय प्रणालीको विरोधी नभई संघीयता नेपालमा सम्भव नरहेको स्पष्ट पार्नुभयो। सांसद केसीले प्रदेशमा हुने खर्च स्थानीय तहलाई दिएर स्थानीय तह बलियो बनाउनु पर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसद अमरलाल मोदीले थोरै समयमा धेरै मन्त्रालयको खर्च कटौतीमा टिप्पणी गर्नुपर्ने अवस्थामा समय कम भएको भन्दै सभामुखको ध्यानाकर्षण गराउनु भएको छ। शनिबार प्रतिनिधि सभा बैठकमा विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै सांसद मोदीले छलफलमा मन्त्रीहरू पनि नआउने र मन्त्रालय थप्दै जाने हो भने समय पनि थप गर्न आग्रह गर्नुभयो। उहाँले संघीय निजामती ऐन संसदमा पेश भए पनि नआउँदा अत्यन्तै दुःख लागेको बताउँदै आफू मन्त्री भएको समयमा कर्मचारीको तलब वृद्धिका लागि कार्यदल बनाएको भए पनि त्यो अहिले नदेखिएको स्पष्ट पार्नुभयो। सांसद मोदीले कर्मचारीको तलब कम हुँदा भ्रष्टाचार भएको दावी गर्नुभएको छ। उहाँले सरकारले आन्दोलनरत शिक्षकसँग वार्ता र सम्झौता गरेर शिक्षा ऐन ल्याउने कुरा गरे पनि संसदमा आजसम्म विधेयक नल्याएको भन्दै चर्को आपत्ति जनाउनुभयो। उहाँले आन्दोलनरत शिक्षकहरूसँगै जुन तरिकाले वार्ता र संवाद भएको थियो सोही अनुरूप कार्यान्वयन गर्नुपर्ने कि नपर्ने भन्दै प्रश्न पनि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले राजसभा स्थापनाको मुख्य उद्देश्य देशको नीति परिवर्तनका लागि भएको बताउनु भएको छ। पार्टी स्थापना दिवसको अवसरमा माइतीघर मण्डलामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री बुर्लाकोटीले यस्तो बताउनु भएको हो। उहाँले भिजिट भिसा प्रकरणमा पछिल्लो समय मात्रै 4 अर्बभन्दा बढी रकम भ्रष्टाचार भएकाले मुख नखोल्नेहरूको छानबिन गरौँ भनेर सदनमा आवाज उठाइरहेको स्पष्ट पार्नुभयो। बन्द कोठाभित्र निजी मन्थन नगरौँ भनेर नै सडकमा ऐक्यबद्धता गर्न र लोकतन्त्र विरुद्ध खबरदारी गर्दै सडकदेखि सदनसम्म आवाज उठाउनका लागि पार्टी स्थापनाका दिन पारी सबैलाई सडकमा आउन आह्वान गरेको उहाँको भनाइरहेको छ। महामन्त्री बुर्लाकोटीले एउटा रवि लामिछाने सिद्ध्याउने भएका कारण झुटो मुद्दा लगाएको आरोप लगाउँदै 2084 पछि लोकतन्त्र खारेज र सुसंस्कृत राजनीतिको सम्वर्धन गर्ने उद्घोष पनि गर्नुभएको छ। उहाँले पार्टी स्थापना दिवसको अवसरमा स्वतःस्फूर्त रूपमा लोकतन्त्र खारेजीको नारालाई सडकमै ल्याउने निर्णय गरिएको समेत जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले राजावादी आन्दोलनका क्रममा निधन भएका पत्रकार सुरेश रजकका परिवारलाई आर्थिक सहयोगको घोषणा गरेको छ। पार्टी स्थापना दिवसका अवसरमा माइतीघर मण्डलामा आयोजित कार्यक्रममा राजसभाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले पत्रकार रजकका परिवारलाई 3 लाख रुपियाँ सहयोग गर्ने घोषणा गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टी स्थापनाका दिनदेखि आजसम्म सहयोग र साथ दिने सबैलाई धन्यवाद पनि दिनुभयो। उहाँले पार्टीका सूचनाहरू जनतासम्म पुर्याउने सबै सञ्चार जगत र पार्टीप्रति आस्था र विश्वास गर्ने आम नागरिकलाई विशेष धन्यवाद पनि प्रकट गर्नुभएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने माग गर्नुभएको छ। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेसम्म जनताको माग राखेर आन्दोलन गर्दा सदनमा जनताको आवाज नसुनिएको बताउनुभयो। उहाँले सरकारले संसदीय छानबिन समिति, उच्चस्तरीय छानबिन आयोग किन नबनाएको भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर सुनाउने भन्दै प्रश्न गर्नुभएको छ। सरकार निर्बलको लागि हो कि शक्तिशालीहरूको लागि भन्दै उहाँले प्रश्न पनि गर्नुभयो। सांसद श्रेष्ठले भिजिट भिसाबाटै रसिया खाडी मुलुकहरूमा नेपालीहरू जाने गरेको बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मिसनका साथ आफूमाथि गाली गलौज गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार ललितपुरमा 11औं विश्व योग दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले कसैप्रति वैरभाव नराखेको बताउँदै आफू सधैँ प्रसन्न चित्त रहने गरेको पनि बताउनुभयो। तर आफूमाथि केही तत्त्वहरू मिसनका साथ गाली गलौज गर्न उत्रिरहेको उहाँले बताउनु भएको छ। उहाँले आफूले बुझाउन नसक्दा पनि गाली आइरहेको र सबैलाई बुझाउन नसकिने पनि बताउनुभयो। गालीको मिसन चलाउनेहरू योगको सङ्गतमा आएको खण्डमा मान्छे बन्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले योग मनलाई स्थिर गर्ने कुरा रहेको बताउँदै राम्रो काममा स्थिर हुनु नै योग भएको उहाँको टिप्पणी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकको व्यवस्था परिवर्तन नभएसम्म भ्रष्टाचारको अन्त्य नहुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित विद्यार्थीसँग जनप्रतिनिधि विचार विमर्श कार्यक्रममा उहाँले हालको व्यवस्थाका कारण मुलुकमा भ्रष्टाचार व्याप्त रहेको जिकिर गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत राज्यका महत्त्वपूर्ण निकायका प्रमुख राजनैतिक दलहरूबीच भागबण्डाबाट पदाधिकारी नियुक्ति गर्ने गरिएको भन्दै ती पदाधिकारीहरूबाट भ्रष्टाचारीमाथि कारवाही हुने सम्भावना निकै कम रहेको उल्लेख गर्नुभयो। वर्तमान संविधान र व्यवस्था ल्याउने नेतामा समेत समस्या रहेको उहाँको टिप्पणी छ। हाल मुलुकमा कहाँ भ्रष्टाचार छैन भन्ने अवस्था आएको उहाँको भनाइरहेको छ। अध्यक्ष लिङ्गदेनले मुलुक सङ्घीय संरचनामा गइसकेपछि जनप्रतिनिधिको संख्या धेरै भएको र उनीहरूलाई सुविधा दिन विदेशीसँग ऋण लिनुपर्ने अवस्था देखिएको बताउनुभयो। भारतमा बन्धक बनाइएका 32 नेपाली नागरिकलाई मुक्त गरिएको छ। उत्तराखण्ड राज्यको श्यामपुरमा उनीहरूलाई बन्धक बनाइएको थियो। नेपाली दूतावासको उजुरीमा काशीपुर प्रहरीले बिहिबार अबेर राति उनीहरूलाई मुक्त गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। श्यामपुरम स्थित भाडाको घरमा बन्धक बनाएका 32 नेपालीमध्ये 3 नाबालिका हुन्। रकम असुल्न उनीहरूलाई बन्धक बनाइएको थियो। पहिले बन्धक बनाएकाहरूलाई चक्कु र बन्दुक देखाएर भारतमा जागिर लगाइदिने प्रलोभनमा पारी अरू नागरिकलाई 10 देखि 30 हजार भारू लिएर बोलाउन लगाइन्थ्यो। उनीहरू आएपछि रकम लिइन्थ्यो र उनीहरूलाई पनि बन्धक बनाइएको थियो। बिहिबार नेपाली दूतावासका प्रतिनिधि नवीन जोशीले रुद्रपुर स्थित ट्रान्जिट क्याम्प प्रहरी चौकीमा काशीपुरको अज्ञात स्थानमा केही नेपाली नागरिकलाई बन्धक बनाएर मानसिक तथा शारीरिक शोषण भइरहेको भन्दै उजुरी दिएका थिए। त्यसपछि काशीपुरको श्यामापुरम स्थित ओम विहार कोलोनीमा रहेको महाराज सिंह उर्फ पप्पुको घरमा छापा मारिएको थियो। त्यहाँ एउटा घरमा 3 बन्द कोठामा 32 नेपाली भेटिएको भारतीय सञ्चार माध्यमले बताएको छ। पीडितले 6 महिना अघि आफूलाई जागिरको प्रलोभनमा पारी भारत पुर्याएको बताएका छन्। जागिरको आश्वासन दिएर उनीहरूसँग 10 देखि 30 हजार भारू असुली गरिएको थियो। आफूहरूलाई घर फर्कन नदिएको बन्धक बनाइएको उनीहरूले बताएका छन्। त्यसबारे कसैले जानकारी दिने मौका पनि नदिएको उनीहरूले बताए। उनीहरूलाई खाना खुवाइएको थियो र भाडाको घरमा थुनेर राखिएको थियो। घटनाका दुई आरोपितहरू भने हाल फरार छन्। एफआई महेश काटपालले ती नेपाली नागरिकलाई परामर्श दिई नेपाली दूतावासका प्रतिनिधि जोशीको जिम्मा लगाएको बताएका छन्। भारतीय प्रहरीले आरोपित विरुद्ध मुद्दा दर्ता गरेको छ। पछिल्ला 2 दिन परेको भारी वर्षापछि बाढी र पहिरोका कारण विभिन्न क्षेत्रका 10 स्थानमा सडक अवरुद्ध भएका मध्ये शनिबार 7 ठाउँको सडकमा यातायात सञ्चालन आएको छ। साथै अझै 3 स्थानमा सडकमा यातायात ठप्प रहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार नवलपरासी बर्दघाट सुस्ताको विनय खोलामा डाइभर्सन बगाउँदा अवरुद्ध सडक अझै सञ्चालनमा आउन सकिरहेको छैन। शुक्रबार यात्रुवाहक गाडी नै बगाएको थियो भने यात्रुहरूलाई सकुशल उद्धार गरिएको थियो। रोल्पाको त्रिवेणी गाउँपालिका साथ जङडाँडामा पहिरोले घोराई रुकुम शहीद मार्ग अवरुद्ध भएको छ। पहिरोका कारण पाल्पाको तिनाउ नगरपालिका 3 सुरुङ मार्गमा समेत सडक अवरुद्ध हुँदा सिद्धार्थ राजमार्ग बन्द भएको छ। ती सडकहरू खुलाउने प्रयास पनि जारी रहेको प्रवक्ता घिमिरेले बताउनुभयो। उहाँका अनुसार ललितपुरको बागमती गाउँपालिका पहिरोले अवरुद्ध कान्ति लोकपथ पूर्ण रूपमा सञ्चालनमा आएको छ। त्यस्तै धनकुटाको साँगुरीगढी गाउँपालिकामा पहिरोले अवरुद्ध सडक, नवलपरासी बर्दघाट सुस्ता पूर्वको बुलिङटारमा पहिरोले अवरुद्ध कालीगण्डकी करिडोर, म्याग्दीको बेनी जमसुङ सडक, गुल्मीमा अवरुद्ध कालीगण्डकी करिडोर पनि पहिरो पन्छाएर सडक खुलाइएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै जुम्लामा अवरुद्ध जुम्ला मुगु सडक, डोल्पामा बाढीकै कारण अवरुद्ध भेरी करिडोर पनि एकतर्फी रूपमा खुलाइएको र दुईतर्फी खुलाउने प्रयास जारी रहेको प्रहरीले बताएको छ। भारतबाट अवैध रूपमा ठूलो मात्रामा पोखरा भित्रिएको सुनसहित दुईजना पक्राउ परेका छन्। पोखरामा बिक्री गर्ने उद्देश्यबाट भारतबाट अवैध रूपमा ठूलो मात्रामा सुन ल्याइएको आरोपमा कास्की प्रहरीले 1 किलो सुनसहित कुलदीप सिंह र रामबहादुर विकलाई पक्राउ गरेको हो। पक्राउ परेका 49 वर्षीय सिंह भारतको अमृतसर निवासी हुनु भने उनी मुख्य योजनाकार रहेको प्रहरीको दावी रहेको छ। विक भने उनका सहयोगी मात्र रहेको कास्की प्रहरीले शनिबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। विक रूपन्देहीका हुन्। उनीहरूको साथबाट 1 किलो सुनका गरगहना बरामद गरिएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। कास्कीका प्रहरी प्रमुख श्यामबाबु ओलियाले सुनको ढिक्का, हिरा जडित औँठी, मंगलसूत्र, सेक्रे लगायतका गरी 82 तोला 16 लाल सुन बरामद गरिएको जानकारी दिनुभयो। उक्त सुन 1,30,41,000 बराबरको रहेको बताइएको छ। भारतीय नागरिक सिंहले फेसबुक मार्फत विकसँग सम्बन्ध बढाएको र उनको सहयोगमा सुन र हिराका गरगहना बेच्न उनी पोखरा आएको बयानमा खुलेको एसपी ओलियाले बताउनुभयो। प्रारम्भिक अनुसन्धानका क्रममा विकले आफूले केही रकम पाउने आशले सहयोग गरेको स्वीकार गरेको प्रहरीले बताएको छ। अवैध रूपमा भारतबाट ल्याइएको सुनको बिल नभएका कारण सुनचाँदी व्यवसायीले खरिद गर्न नमानेपछि प्रहरीकोमा सूचना पुगेको स्रोत बताउँछ। त्यसपछि प्रहरीले निगरानी बढाउन थालेको थियो। पोखरामा गरगहना बिक्री गर्न नसकेपछि सिंह सिद्धार्थ राजमार्ग हुँदै बुटबलतर्फ जाँदै गर्दा पोखरा 22 पुम्दी हुम्दीमा गाडी खान तलासी गर्ने क्रममा पक्राउ गरिएको प्रहरीले बताएको छ। पक्राउ परेका दुवैलाई थप अनुसन्धान गरी गरगहना सहित राजस्व अनुसन्धान कार्यालय काठमाडौँ पठाइएको ओलियाले बताउनुभयो। गोर्खा आबुखैरिन सडक खण्डको 12 किलोमा माइक्रोबस दुर्घटनामा घाइते भएका 9 जना मध्ये 3 जनालाई चितवन रेफर गरिएको छ। 6 जना डिस्चार्ज भएका छन्। पूर्वी नवलपरासीबाट गोर्खा भ्रमण सकेर फर्किने क्रममा भएको माइक्रोबस दुर्घटनामा परी घाइते भएका 45 वर्षकी सरस्वती अधिकारी, 58 वर्षकी सुकमाया बराम र 57 वर्षकी जित कुमारी ढुङ्गानालाई चितवन मेडिकल कलेज रिफर गरिएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जानकारी दिएको छ। बाँकी अन्य 6 जना प्रदेश अस्पताल गोर्खामा उपचारपछि डिस्चार्ज भएको प्रहरी नायक उपरीक्षक इन्द्रप्रसाद सुवेदीले जानकारी दिनुभयो। शनिबार दिउँसो 12:30 बजे ध 1 ख 462 नम्बरको माइक्रोबस पल्टँदा त्यसमा सवार 16 जना यात्रुमध्ये 9 जना यात्रु घाइते भएका थिए। घाइतेहरू सबै पूर्वी नवलपरासीको देवचुली नगरपालिका 2 का हुन्। काभ्रेको बनेपा नगरपालिका 7मा गाडीले स्कुटरलाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काभ्रेकै तेलाम गाउँपालिका 1 घर भई हाल बनेपा 7मा डेरा गरी बस्ने 45 वर्षका ज्ञानध्वज तामाङ रहेको इलाका प्रहरी कार्यालय बनेपाले जनाएको छ। प्रहरीका अनुसार पनौतीबाट बनेपातर्फ आउँदै गरेको ना 4 6 59 45 नम्बरको गाडीले बनेपाबाट पनौतीतर्फ जाँदै गरेको बाप्र 02 023 प 6023 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक घाइते भएको र शिर मेमोरियल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख रामेश्वर त्वातीले जानकारी दिनुभएको छ। ठक्कर दिने गाडी र स्कुटर इलाका प्रहरी कार्यालय बनेपाको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। गाडीका चालक धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका 13 बस्ने अन्दाजी 35 वर्षका अजय यादव फरार भएको र उनको खोजी कार्य भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। सर्लाहीमा बाटो चौडा गर्ने विषयमा भएको विवादमा प्रहरीले एक राउन्ड हवाई फायर गरेको छ। सर्लाहीको बरहथवा नगरपालिका 4 खैराटोलमा शनिबार बिहान बाटो विस्तारको क्रममा स्थानीयवासी र प्रहरीबीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर गरेको हो। मधेस प्रदेश प्रहरी प्रमुख उमाप्रसाद चतुर्वेदीका अनुसार बाटो चौडाइको क्रममा केही स्थानीयले विरोध जनाउँदै ढुङ्गा मुढा गरेपछि प्रहरीले बाध्य भएर ब्ल्याङ्क फायर गर्नु परेको हो। झडपका क्रममा इलाका प्रहरी कार्यालय बरहथवामा कार्यरत प्रहरी निरीक्षक दिवाकर गणेश सहित 4 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जना सर्वसाधारण रहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार झडपमा घाइते भएका सबैलाई उद्धार गरी उपचारका लागि नजिकैको अस्पताल पठाइएको थियो। उक्त क्षेत्रको अवस्था अहिले सामान्य रहेको प्रहरीले जानकारी दिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक शनिबारदेखि सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा शनिबारदेखि सुरु भएको बैठक आजसम्म चल्ने पार्टी प्रवक्ता मनिष सुमनले जानकारी दिनुभएको छ। उहाँले बैठकमा पार्टीको अधिवेशन सम्पन्न भएका जिल्ला र स्थानीय तहको समीक्षा भएको जानकारी दिनुभयो। शनिबार बैठकमा पार्टी अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा चलिरहेको विवादका बारेमा जानकारी गराउनु भएको थियो। जनता समाजवादी पार्टी नेपालबाट छुट्टिएर अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी बनेको छ। सर्वोच्चमा पुगेको विवाद र अन्य पार्टीसँगको समन्वयमा सामान्य चर्चा गरिएको प्रवक्ता सुमनले बताउनुभयो। उहाँले बैठकमा पार्टी अध्यक्षले वर्तमान राजनैतिक गतिरोधसँगै अन्य पार्टीसँगको समन्वय र सहकार्यबारे चर्चा भएको पनि स्पष्ट पार्नु भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले राज्यले थारूलाई नेपाली नमानेको बताउनु भएको छ। उहाँले थारूहरूले आफू पनि नेपाली हो भन्दा समेत राज्य मान्न तयार नै नरहेको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, मलाई डिली बजार सरदर खानामा थुनेको होइन, थारूको पहिचान थुनेको हो। एकपटक होइन, थारूको पहिचान मेटाउने गरी पटक पटक थुनेको हो। त्यसैले अब आफ्नो पहिचानका लागि जाग्नुपर्ने बेला आएको छ। काठमाडौँमा आयोजित बृहत थारू सांस्कृतिक कार्यक्रममा बोल्दै संरक्षक चौधरीले भन्नुभयो, म राजनैतिक व्यक्ति होइन, मलाई जबरजस्ती राजनैतिक व्यक्ति बनाइएको हो। म सांस्कृतिक व्यक्ति हुँ। यो राज्यले थारूमाथि गरेको अन्यायको बयान समेत गर्न नसकिने बताउँदै उहाँले टिकापुर घटनाले थुप्रै थारू चेलीबेटीहरूको चिरहरण गरेको भन्दै दुःख व्यक्त गर्नुभयो। सो घटनामा सयौं मोटरसाइकल र साइकल जलाउने कार्य भयो, तर त्यसका लागि केही पनि नबोलेको गुनासो गर्नुभयो। टिकापुर घटनामा आफू संलग्न नभए पनि राज्यले थुनेको गुनासो गर्दै उहाँले भन्नुभयो, मैले जेलबाट नै राज्यलाई गीतको माध्यमबाट प्रश्नहरू गरेको छु।
नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले एमालेको आन्तरिक एकतामा प्रभाव पार्ने र विग्रह ल्याउने प्रयासहरू भइरहेको भए पनि नेपालको कम्युनिस्ट आन्दोलनले केपी शर्मा ओलीलाई निरन्तर अध्यक्ष चाहिरहेको बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपाल मानवाधिकार एलायन्सको इन्चार्ज समेत रहनुभएका नेता रिजालले केपी ओलीको विकल्प खोज्ने बेला नभएको बताउनुभयो। झापाको बिर्तामोडमा शनिबार आयोजित मानवाधिकार एलायन्सको जिल्ला स्तरीय अभिमुखीकरण कार्यक्रममा बोल्दै नेता रिजालले पार्टीको 11औं महाधिवेशन आगामी मङ्सिर र फागुनसम्म सम्पन्न हुने जानकारी दिनुभयो। आगामी 2084 को निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त दल बन्ने र एकल सरकारको नेतृत्व गर्न पाउने गरी काम गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बजेटमाथिको छलफलमा भाग नलिएकोमा दुःख लागेको बताउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। संसदमा हामी छलफल गर्दैनौँ, भाग लिँदैनौँ। विनियोजन विधेयकमा नीति कार्यक्रममाथिको छलफलमा भने गम्भीर प्रश्न उठ्छ। संसदप्रति उहाँहरूको विश्वास छ कि छैन, भट्टराईले प्रश्न गर्नुभयो। भिजिट भिसा प्रकरणमा भट्टराईले सामान्य विषयको संज्ञा भिजिट भिसा प्रकरणलाई भने भट्टराईले सामान्य विषयको संज्ञा दिनुभयो। यो विषय संसदमा उठिसकेपछि छलफल गरेको र सहमतिमा पुगेको स्मरण गर्नुभएको छ। भिजिट भिसा प्रकरणमा छानबिन गर्ने सहमतिमा दलहरू पुग्दा छलफलमा रासपा समेत रहेको र रासपाले समय सीमा तय गरौं भनेर प्रस्ताव राखेको उहाँले बताउनु भएको छ। सत्तापक्ष समय सीमा तोक्न समेत तयार भएपछि रासपाले छलफलका लागि समय मागेको र पुनः छलफलमा नफर्किएको भट्टराईको टिप्पणी रहेको छ। छलफलमा नगएर रासपा सिधै संसदको बेल घेरामा पुगेको भनेर उहाँले प्रश्न उठाउनु भएको हो। अब के गर्ने त, गर्न खोज्नु भएको के हो त्यो हामीले बुझ्न सकेका छैनौँ, भट्टराईले भन्नुभयो। संसदप्रति उहाँहरूको विश्वास नै छैन भने त बेग्लै प्रश्न हो। आफूहरूलाई राम्रोसँग समीक्षा गर्न रासपालाई आग्रह गर्दै उहाँले कालो कपडा लगाएर संसदमा आएर प्रधानमन्त्रीको अपमान गर्न खोजेको आरोप लगाउनु भएको छ। भिजिट भिसा प्रकरणमा माओवादी केन्द्रसँग भएको दुई बुँदे सहमति छिटो कार्यान्वयन गर्न समेत उहाँले गृहमन्त्री रमेश लेखकलाई आग्रह गर्नुभयो। उक्त कार्यान्वयन गर्दा संसदको अवरोध हटाउन सहयोग पुग्ने उहाँको विश्वास रहेको छ। मोरङको बेलबारीमा शनिबार अपराह्न बाटो निर्माणमा प्रयोग हुने अलकत्रा बोकेको गाडीमा आगलागी भएको छ। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चोडाले दिएको जानकारी अनुसार अपराह्न 4 बजे गाडीमा आफै आगो लागेको हो। निर्माणाधीन एसियन हाइवे बनिरहेको छ। बेलघारी 8 को भाउन्ने क्षेत्रमा काम भइरहेका बेला एक्कासी आगो लागेको उहाँले बताउनु भएको छ। प्राइम अलकत्रा बोकेको गाडी धेरै तातिएर आगो लागेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। अघिल्लो महिना रेकर्ड तोडेर अगाडि बढेको निर्यात व्यापार 2.5 खर्ब नजिक पुगेको छ। वैशाखसम्म 2 खर्ब 18 अर्ब पुगेको निर्यात जेठ मसान्तसम्म 2 खर्ब 47 अर्ब 57 करोड 2 लाख पुगेको छ। चालु आर्थिक वर्ष 2081-82 को 11 महिना साउन जेठसम्म निर्यात गत वर्षको यस अवधिको तुलनामा 77.77% वृद्धि भएको हो। अघिल्लो वर्ष यसै अवधिमा 1 खर्ब 39 अर्ब 26 करोड रुपियाँ बराबरको मात्र वस्तु निर्यात भएको थियो। यस वर्ष वनस्पति तेलको निर्यातले छलाङ मार्दा त्यसले समग्र निर्यातलाई कीर्तिमानी बिन्दुमा पुर्याएको हो। भन्सार विभागका अनुसार जेठसम्म आयात 16 खर्ब 44 अर्ब 79 करोड रुपियाँ बराबरको छ, जुन अघिल्लो आर्थिक वर्षको यसै अवधिको तुलनामा 13.1% माथि हो। गत आर्थिक वर्षमा 14 खर्ब 53 अर्ब 70 करोड रुपियाँ बराबरको वस्तु आयात भएको थियो। पछिल्लो एक महिनामा आयात समेत 1 खर्ब 70 अर्ब रुपियाँको हाराहारीमा भएको छ। समग्र वैदेशिक व्यापार वैशाखको तुलनामा जेठमा 2 खर्ब रुपियाँ बराबरको भएको देखिएको छ। वैदेशिक व्यापारको आकार जेठमा 18 खर्ब 92 अर्ब रुपियाँ पुगेको छ। वैशाखमा 16 खर्ब 92 अर्ब रुपियाँ बराबर वैदेशिक व्यापारको आकार रहेको थियो। गत आर्थिक वर्षको तुलनामा भने जेठसम्म वैदेशिक व्यापारको आकार 18.80% बढेको छ। गत आर्थिक वर्षको जेठसम्म वैदेशिक व्यापारको आकार 15 खर्ब 92 अर्ब रुपियाँ बराबरको रहेको थियो। निर्यातमा आएको छलाङले समग्र वैदेशिक व्यापारमा निर्यातको हिस्सा समेत 13.08% पुगेको छ, जुन गत आर्थिक वर्षको तुलनामा 49.65%ले बढी हो। आयातको हिस्सा 86.92%मा झरेको छ, जुन अघिल्लो आर्थिक वर्षको तुलनामा 4.74%ले खुम्चिएको हो। निर्यात बढ्दा व्यापार घाटा भने 6%ले मात्रै विस्तार भएको देखिन्छ। भन्सार विभागका अनुसार जेठसम्म 13 खर्ब 97 अर्ब रुपियाँको व्यापार घाटा देखिन्छ। नेपाल स्पोर्ट्स सेन्टर नेकोसको आयोजनामा शनिबारदेखि हेटौँडामा राष्ट्रिय नेकोन कप महिला भलिबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा टिपटिप न्यू डायमन्ड र नेपाल पुलिस क्लब विजय भएका छन्। डायमन्डले सशस्त्र प्रहरीको एपीएफ र लुम्बिनीले डायमन्डले सशस्त्र प्रहरीको एपीएफ र पुलिसले बागमती प्रदेशलाई सोझो सेटमा पराजित गरेका हुन्। डायमन्डले सशस्त्रलाई 27-25, 25-15, 25-17 को सोझो सेटमा पराजित गरेको हो। पुलिसले बागमतीलाई 25-1, 25-4 र 25-8 8 को सोझो सेटमा पराजित गरेको हो। हेटौँडा 4 होप्रा चौर स्थित भलिबल कोर्टमा जारी प्रतियोगिताको उद्घाटन हेटौँडा उपमहानगरपालिकाकी मेयर मीना कुमारी लामाले गर्नुभएको थियो। प्रतियोगितामा Nepal police club, Nepal AFF club, new diamond youth sports club, Madhesh, Gandaki र बागमती प्रदेश गरी 6 टोलीको सहभागिता रहेको छ। विजेताले 5 लाख, उपविजेताले 3 लाख, तेस्रो हुनेले 1 लाख र चौथो हुने टिमले 51,000 रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले आफ्नो उत्तराधिकारी छनौट गरेका छन्। इजरायलले लगातार इरानमाथि कठोर हमला गरिरहेको अवस्था र संयुक्त राज्य अमेरिकाको लगातारको चेतावनीबीच खामेनीले आफ्नो सम्भावित हत्याको आकलन गर्दै उत्तराधिकारी छानिसकेको भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले समाचार लेखेका छन्। अमेरिकी पत्रिका न्युयोर्क टाइम्सका अनुसार खामेनीले 3 जना धर्मगुरुहरूबाट एकजनालाई उत्तराधिकारी छान्न निर्देशन दिएका छन्। खामेनी आफै पनि अहिले गुप्त बङ्करमा लुकेको बताइएको छ। आफू बसेको ठाउँ पत्ता नलगाउन् भनेर विद्युतीय सञ्चार माध्यमहरूको पहुँचबाट पनि उनी टाढा रहेको ती इरानी अधिकारीहरूलाई उद्धृत गर्दै न्युयोर्क टाइमले लेखेको छ। इरानमा विज्ञहरूको सभा एसेम्ब्ली अफ एक्सपर्टले सर्वोच्च नेता छान्छ। सभामा 88 जना धार्मिक विद्वानहरू हुन्छन्। सोही सभालाई खामेनीले 3 जनाको नाम दिएर उनीहरूमध्ये एकलाई आफ्नो उत्तराधिकारी बनाउन निर्देशन दिएको इरानी अधिकारीहरूले बताएका छन्। प्रक्रियागत ढङ्गबाट सर्वोच्च नेता छान्न सभालाई महिनौ लाग्न सक्छ। सभाले सर्वोच्च नेता चुन्न उम्मेद्वार छानेर त्यसमा गोप्य मतदान गर्छ। अहिले देश युद्धमा भएका कारण प्रक्रियागत ढङ्गले जाने समय नभएको भन्दै खामेनीले उत्तराधिकारी चयन गरिहाल्न निर्देशन दिएका हुन्। खामेनीले नाम दिएको 3 जना को को हुन् भन्ने विषयमा भने गोप्य राखिएको छ। खामेनीकै छोरा मोज्ताबा पनि एक धर्मगुरु हुन्, तर सर्वोच्च नेता बन्नका लागि आयतोल्लाहले पठाएको 3 जनाको सूचीमा उनका छोराको नाम भने नरहेको न्युयोर्क टाइमले लेखेको छ। मोज्तबा इस्लामिक रिभोल्युसनरी गार्डको कोरसँग पनि नजिक छन्। भारतले पाकिस्तानसँग सिन्धु जल सम्झौता कहिल्यै पुनर्स्थापना नगर्ने जनाएको छ। भारतका गृहमन्त्री अमित शाहले शनिबार टाइम्स अफ इन्डियासँगको अन्तर्वार्तामा पाकिस्तानतर्फ बग्ने पानीलाई आन्तरिक प्रयोगका निम्ति डाइभर्ट गरिने बताएका छन्। गएको अप्रिलमा भारतको कश्मीरमा 26 नागरिकको हत्या गरिएको घटनालाई आतंकवादी कार्य भन्दै भारतले सन् 1960 को सन्धि स्थगन गरेको छ। यसले सिन्धु नदी प्रणालीको उपयोगलाई नियमन गर्छ। यो सन्धिले पाकिस्तानको 80% खेतका निम्ति भारतमा उत्पत्ति भएका 3 नदी मार्फत पानीको पहुँच निश्चित गरेको थियो। पाकिस्तानले 26 नागरिकको हत्याको घटनामा आफ्नो संलग्नता अस्वीकार गरिरहेको छ, तर दुई परमाणु हतियार सम्पन्न छिमेकी बीच गएको महिना दशकौंपछिको सबैभन्दा खराब लडाईँ पश्चात युद्धविराम सम्झौता भए पनि सन्धि भने निष्क्रिय छ। होइन, यो कहिल्यै पुनर्स्थापना हुने छैन, शाहले उक्त पत्रिकालाई भने। हामीले पाकिस्तानतर्फ बग्ने पानीलाई राजस्थानमा नहर निर्माण गरेर लैजानेछौँ। पाकिस्तान अन्यायपूर्ण रूपमा प्राप्त गरिरहेको पानीबाट वञ्चित हुनेछ। विगतमा पाकिस्तानले सन्धिमा एक पक्ष एकतर्फी रूपमा फिर्ता हुने कुनै प्रावधान नरहेको जनाएको थियो र पाकिस्तानतर्फ बग्ने नदीको पानी रोक्नुलाई युद्धको कार्य मानिने जनाएको थियो। इस्लामाबादले सन्धि स्थगन गर्ने भारतको निर्णय विरुद्ध अन्तर्राष्ट्रिय कानून अन्तर्गत कानूनी चुनौतीको खोजी पनि गरिरहेको जनाएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्सले इजरायली रक्षा बलले इरानी सहर कोमामा रहेको एक आवासीय भवनमा शनिबार गरेको आक्रमणमा एक वरिष्ठ इरानी कमान्डरको मृत्यु भएको दावी गरेका छन्। मारिनेमा सरीद इजादी रहेका छन्। काट्सका अनुसार इजादीले अक्टोबर 7, 2023मा इजरायलमा हमासको आक्रमणमा आर्थिक सहयोग गरेका थिए। उनले भने, यो इजरायली गुप्तचर विभाग र वायु सेनाका लागि ठूलो उपलब्धि हो। यसले हमासद्वारा मारिएकाहरू र बन्धक बनाइएकाहरूलाई न्याय मिल्नेछ। इजरायलको लामो हातले आफ्ना सबै शत्रुसम्म पुर्याउनेछ। इजादी इरानको शक्तिशाली कुद्स फोर्सका सदस्य थिए, जुन इस्लामिक रिभोल्युसनरी गार्ड फोर्सको एक शाखा हो। यद्यपि आईआरजीसीले अहिलेसम्म इजादीको मृत्युको भने पुष्टि गरेको छैन। इरान र इजरायल बीचको चर्किँदो तनावका बीच सयौं अमेरिकी नागरिकले इरान छाडेको अमेरिकी विदेश मन्त्रालयको एक आन्तरिक रिपोर्टले खुलाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्भावित सैनिक कारबाहीबारे विचार गरिरहँदा शुक्रबार जारी गरिएको स्थिति रिपोर्टले इरानमा रहेका अमेरिकी नागरिकहरू जोखिममा रहेको संकेत गरेको छ। अमेरिकी विदेश मन्त्रालयले विदेशमा रहेका आफ्ना नागरिकहरूलाई अनिवार्य रूपमा दर्ता गर्न बाध्य नपार्ने हुँदा इरानमा कति अमेरिकी नागरिक छन् भन्ने स्पष्ट आँकडा छैन। इजरायलमा अमेरिकी नागरिकका लागि उद्धार तथा बाहिर जान यातायातको वैकल्पिक व्यवस्था गरिए पनि इरानमा भने त्यस्तो कुनै वैकल्पिक उपलब्ध व्यवस्था छैन। अमेरिका इरानमा कूटनीतिक उपस्थिति नरहेको अवस्थाबाट त्यहाँबाट आफ्ना नागरिकलाई उद्धार गर्न सजिलो छैन। विदेश मन्त्रालयका प्रवक्ता ट्याम्मी ब्रुसले पत्रकार सम्मेलनमा भनिन्, इरानबाट अमेरिकी सरकारको प्रत्यक्ष सहयोगमा उद्धार सेवा उपलब्ध गराउने हाम्रो तत्काल कुनै योजना छैन। रिपोर्टमा केही अमेरिकी नागरिकहरू इरानबाट निस्कन सङ्घर्षरत रहेको उल्लेख गरिएको छ। यस्तो अवस्थाले इरानमा रहेका अमेरिकीहरू थप सङ्कटमा पर्न सक्ने चिन्ता बढेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा नियमित योग गर्दा शारीरिक र मानसिक फाइदा। स्वस्थ, निरोगी, दीर्घजीवी हुन नियमित रूपमा योग अभ्यास गर्नु उपयुक्त हुन्छ। मानिसको अहिलेको जीवनशैलीका कारण धेरैमा शारीरिक तथा मानसिक समस्याहरू बढ्दै गएका छन्। यति मात्र होइन, मानिसमा नसर्ने रोगको जोखिम पनि बढिरहेको छ। त्यसैले हरेक मानिसलाई योग अभ्यास गर्नु निकै आवश्यक छ। नियमित योग गर्ने मानिसहरू खुसी र आनन्दित रहन्छन्, जसले गर्दा उनीहरूको जीवन साधारण र सुखमय रहन्छ। शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ रहनका लागि योग गर्नुपर्छ। योगको माध्यमबाट मानिस निरोगी र स्वस्थ भएर बाँच्न सक्छ। योग गर्दा हुने केही फाइदाबारे जानकारी दिँदैछौँ। योगले शरीरमा रक्त सञ्चारका साथै अक्सिजनको मात्रा बढाउँछ भने रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। नियमित योग गर्न सकेमा योगका आसन र ध्यानले जोर्नीको समस्या कम गर्छ। योगले तनावलाई घटाउँछ। नियमित योग गर्ने व्यक्तिलाई निन्द्राको कुनै समस्या हुँदैन। योग अभ्यासले पाचन प्रक्रियालाई सही किसिमले सुचारू गर्न सहयोग पुर्याउँछ। बालबालिकालाई योग अभ्यास गराउँदा उनीहरूको दिमाग तेजिलो हुन्छ। योग अभ्यासले बालबालिका शारीरिक रूपमा पनि स्वस्थ रहन सक्छन्। योगको नियमित अभ्यासबाट कार्यक्षमतामा वृद्धि हुन्छ। योगले मानसिक शान्ति प्राप्त गर्न मद्दत पुग्छ। प्राणायाम गर्दा श्वास प्रश्वासको गति नियन्त्रण गर्छ। ध्यानले एकाग्रता बढाउँछ। योग गर्ने मानिसमा सकारात्मक सोचको विकास हुन्छ। शरीर, मन र आत्माबीचको समन्वय हुने हुँदा नियमित योग गर्ने व्यक्तिमा ऊर्जा बढी हुने भएकाले सकारात्मक गुणको पनि विकास हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।